मिगुक भन्छ होइन यसलाई। यो त प्लितिक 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 चिप्लिरहेको छ त यार। खै यसले टोक्दै टोक्दै हेर है।
यसले च्याप्छ नि, च्याप्छ नि, झुकाएर च्याप्छ नि यसले त, यसो यसो च्याप्छ कि। अनि नाङ्गो खेल्नु
अनि ब्रदर, अनि कस्तो मजा आइरहेछ त यो केबल कारको आनन्द कस्तो छ?
एकदम रमाइलो छ आज है, साथीभाइ छुट्टीको बेला भेटिएछ, रमाइलो भेटघाट, साथै यस्तो रमणीय ठाउँ छ भनेर खासै थाहा थिएन, आज भेट भयो है, खुसी छु म। नयाँ साथी हाम्रो सर हुनुहुन्छ, उहाँसँग पनि भेट भएँ।
1 2 3 go! Mobile सबै भिजाइहाल्यो नि यार।
के हुँदैन, वाटरप्रुफ भयो नि त।
यो ठाउँमा चाहिँ कोरियामा आएको 20 दिनमा हामी आएको थियो क्या यो ठाउँमा। ल समुद्रको माथि माथि चट्ट केबल कारमा। हुन त केबल कारमा अब नेपालमा नि चढ्या हो। अनि हाम्रो केटाहरू चाहिँ नयाँ हो यहाँ फेरि है। ओ दाजु के हो?
हामी एकदम ह्याप्पी छौँ है आज।
ल ठिक छ।
बिचरा हाम्रो पाहुना गाह्रो भयो यार।
अब तिनजना केटाहरूलाई चाहिँ मैले गाइड गर्दैछु, किन भन्दाखेरि म चाहिँ यहाँ पहिल्यै घुमिस्या हो। कोरियाको 20 दिनमा म चाहिँ यो केबल कार चढेको, किनकि मलाई घुम्न चाहिँ निकै मनपर्छ। त्यही भएर हामी चाहिँ अहिले समुद्र माथिको यात्रा यस्तो छ।
कसलाई गाइड गरेको अरे? कसलाई गाइड गरेको? बिस्तारै बोलौँ।
ल समुद्र माथिको भ्यू, डाँडा काँडा तपाईँहरूले देख्न सक्नुहुन्छ। नेचुरल ब्युटी भनिन्छ नि। मैले पहिला पहिलाको भिडियोमा नि भनेको थियो, कोरिया भनेको डाँडा काँडाले भरिएको देश हो। जहाँ पनि हुन्छ त अनि वन जङ्गल डाँडा काँडा। ल यस्तो छ। अनि ब्रदर, अनि कस्तो मजा आइरहेछ त यो केबल कारको आनन्द कस्तो छ?
एकदम रमाइलो छ आज है, साथीभाइ छुट्टीको बेला भेटिएछ, रमाइलो भेटघाट, साथै यस्तो रमणीय ठाउँ छ भनेर खासै थाहा थिएन, आज भेट भयो है, खुसी छु म। नयाँ साथी हाम्रो सर हुनुहुन्छ, उहाँसँग पनि भेट भएँ। यता हाम्रो पुरानै मित्र हुनुहुन्छ, उहाँसँग पनि भेट भयो। सबैसँग आज एकदम इन्जोय, एकदम है। एकदम।
अनि तपाईँको नाम चाहिँ के हो?
मेरो ढककुमार राई हो नाम चाहिँ, मेरो घर उदयपुर।
घर कोरिया आउनुभयो कति टाइम हो?
मैले आएको 28 महिना भयो लगभग।
भनेपछि कोरिया त तपाईँले 28 महिना भनेपछि त कोरिया खाइसक्नु भइसकेछ।
खानु त के खानु, यसो हल्का अनुभव बटुल्दैछु।
भनेपछि यो केबल कार चढ्नु भएको पहिलोचोटि हो।
हजुर, यो एकदम पहिलोचोटि आज साथीहरू भेटघाट हुने क्रममा आजै चढ्ने प्लान भयो है, एकदम खुसी छु नयाँ साथीहरूसँग भेट भयो।
अनि यो केबल कार चाहिँ तपाईँ नेपालमा चढ्नु भएको छ कि छैन?
म नेपालमा त्यति धेरै अनुभवी छैन र मैले नेपालमा चढेको छैन त्यस्तो, यहीँ हो फर्स्ट टाइम।
हो। ल साथीहरू, यो ठाउँ चाहिँ एकदम शान्त रहेछ होइन?
शान्त वातावरण,
शान्त, शीतल अनि हरियाली। यो सल्लाह सल्लाहले भरिएको यो जङ्गलमा के के बनाइराखेको छु यस्तो।
एन्जाइटी भएकोहरूलाई चाहिँ यहाँ आउनु फाइदा छ।
मुड फ्रेस गर्नलाई, विशेष गरी बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्नलाई चाहिँ निकै नै मजाको ठाउँ रहेछ। अब यो जङ्गलतिर के बनाइराखेको हो यो कोरियन भोटेले थाहा छैन। हामी चारजना केटाहरू चाहिँ यसरी खोइ कहाँ पुग्न ला हो थाहा छैन, गन्तव्य नै थाहा छैन। अनि होइन कहाँ पुग्ने हो?
माथि डाँडा
ओ किरण दाई, पौडी हान्ने हो र?
है, अनि यहाँ त कहाँ हान्नु खोइ, कहाँ हान्नु खोइ,
अनि ऊ त्यो कोरियन बुढोले त अनि यहाँ पौडी खेल भनेर भन्दैछ त। अनि ऊ यहाँ
कहाँ खेलौँ खेल्छौँ?
अगाडि के? यता चाहिँ जानु भएन अरे, यता गयो भने चाहिँ सिजी पोक्तोङ भयो।
यता त अनि म चाहिँ अनि गहिरो छ
यता खेल्न थाल्यो भने चाहिँ घर नगई नि भयो, नेपाल नगई नि भयो, जे होस् त्यहाँनिर खेल्यो भने चाहिँ हुन्छ अरे।
अनि एउटा मात्रै छ नि,
तर त्यहाँ पनि यता तान्छ होला नि त दाइ गहिरोतिर। अनि
तान्दैन हौ त्यहाँ त, यो तान्यो भने यसो तान्नु चाहिँ तान भन्नु तान्नु सकिहाल्छ त यार।
कहाँ यता यता तानिहाल्छ नि, यहाँ त लास्टै गहिरो छ त। अनि
उयो तान्दैन के, यहाँसम्म खेल्नु मिल्छ, मजाले नडराइकन। ओ यहाँसम्म खेल्नु मिल्छ।
त्यहाँ खेल्ने
अनि नाङ्गो खेल्नु
पुरै रहर हो।
तिमी त त्यहीँ मर्ने।
हेट, यस्तो पहाडामा यार।
डोरी चाहिँ कहाँ बाँडेको हो? माथि।
माथि ड्रिल गरेर राखेको हुन्छ के खोरी।
एकैछिनमा मर्छ पछि।
हट,
निद्रा लाग्यो।
मान्छेको रहर पनि के के हुन्छ के के हुन्छ यार।
अनि किन नचढेको?
गयो प्वालभित्र, कहाँ गयो यार केटाहरू? अब समुद्रमा आएर गङ्गटा समात्दैछ ल। खोइ
गङ्गटा त भागिहाल्यो त।
छ एकछिन म झिक्छु कि यसलाई।
ठुलो कि सानो,
ठुलो छ कि यहाँ, कता गयो यहाँ, कता
ओ यहाँ पनि रहेछ यार,
कस्तो खालको रहेछ? हाम्रो नेपालको जस्तो हो कि बा? खोइ त
दुईटा छ यार।
भेटेन दाइ, हातले समात्नु न त, डर लाग्यो।
डरायो नि, च्याप्प दियो भने त नि,
के हुँदैन, ए समात्नु न
ए तल छ यार गङ्गटा।
ल, हातले नसमातेर ल। भो त अब दाइ अब गङ्गटाले टोक्छ भनेर। हट
टोक्यो भने के गर्नु?
त्यट दाइले एक घन्टा लगाएर समाते यार गङ्गटा। खोइ नेपाल जस्तै त हुँदो रहेछ त होइन?
गरेर एकछिन एकछिन यस्तो सामान पर्छ कि यस्तो चाहिँ।
खै छोडिदिनु त,
ल गङ्गटा फाइनली समाइयो।
खै यसले टोक्दै टोक्दै हेर खै
यता च्याप्छ नि,
यस्तो हेर्नुहोस् है,
च्याप्छ नि, झुकाएर च्याप्छ नि यसले त।
मैले यहाँ चाहिँ यसको यो समाएर बसेको छु।
यसो यसो च्याप्छ क्या, च्यापेपछि दह्रो च्याप्छ नि यसले फेरि।
खोइ हेर
हात त खतरो च्याप्छ नि, नौ हुन्छ नि, निकाल हो
गङ्गटा है गङ्गटा,
है।
खोइ च्यापेन त,
यहाँ पनि छ गङ्गटा चाहिँ यस्तो
बाजाभन्दा पनि ठुलो च्यापेपछि
खोइ
समुद्रको
ए
त्यो चाहिँ कस्तो खालको? तर यसले बिस्तारै च्याप्ने होला कि होइन?
बिस्तारै च्यापेपछि दह्रो च्याप्छ नि,
ढुङ्गामा।
ल यो त कोरियनहरूले भेट्यो भने त हान्छ त, अनि खाना त हामीले नि खान्छ।
खान्छ नि,
तपाईँको पनि त्यहाँ राख्नु दुइटै
तल राखौँ ल, तल राख।
भुइँमा राख्नु, त्यहाँ राख्नु त सँगै भाग्दैन होला।
भाग्छ नि त, भाग्छ के।
भागो भागो।
यस्तो छ अवस्था। बोक्नु नि दाइ, पोलेर खाने। दाइ बोक्नु न, पोलेर खाने भने गइसक्यो।
गइसक्यो नि।
ल त्यो त किन्न खानु मिगुक भन्छ के, हे तेरिका।
मिगु के हो? यो यो खाने हो,
यो यो पनि खाने,
अँ
यो
यो ल्याउ,
यो त हाम्रो लगेर, यो त लगेर दियो भन्दा हाम्रो साउनीले त चपाउँछ त यो त, अनि मजाले। यो त केही गर्नु पर्दैन, अलिअलि पखाल्छ अनि सबै चाहिँ त्यो एउटा अचार जस्तो हुन्छ क्या, त्यसमा अनि चोपेर क्वाच्याउ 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 खान्छ त।
यो त
मिगुक भन्छ नि यसलाई। यो त प्लितिक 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 चिप्लिरहेको छ त यार।
यो सक्नै पऱ्यो यो त।
म चाहिँ यो कहाँको के रहेछ भनेको यो खाने
यो कोरियाको लेउ हो, कोरियाको भन्नाले समुद्रको लेउ।
ल्याउ, यो फान्छान।
कोरियाको समुद्रको लेउ
अँ कोरियाको समुद्रको लेउ यस्तो छ, यो खाइन्छ यो। अब कछुवाले खाने भनेको यही लेउ रे के, त्यही भएर 300-400 बाँच्छ अरे कछुवा, अनि त्यही भएर यिनीहरूले चाहिँ यो खाने गर्दछ। समुद्रको दृश्य आजको घुमघाम हाम्रो। ल अनि अघिको त अनि खतरा रहेछ त अनि दाजु, खोपाइ त अनि
के छ? कहाँ खोपाइ?
देख्नु भएन अघि उदिक उदिक भएर त्यहाँ तल झर्दाखेरि
ए कहाँ पुगेछ अहिले?
ऊ उहाँ पुग्यो। अघि त ऊ त्यहाँ एकजना कोरियन त अनि त्यो भैँसी लड्या जस्तो भ्लत्रक्क लडिरहेको थियो त केटा के केटा।
हो त्यही त भनेको। अर्कोले चाहिँ थाम्दै थाम्दै बोक्दो रहेछ नि। भिडियो पो गर्नु नमिल्ने भनेको। साजिन त चिप्नु मिलिहाल्छ नि यार।
त्यो उहाँको पानी जहाज कति तल्लाको रहेछ?
5को हो, 5 होइन 3 तालाको हो। मुनि 2 ताला होला, माथि 1 ताला 3 ताला होला।
ल जाउँ जाउँ,
हानिदिउ न फोटो यार, म त फोटो हानिदिन्छु है भनेर।
म त यहाँ भिडियो बनाइरहेको छु। अनि त्यो त खोइ तपाईँको मोबाइलबाट बनाऊ, हान्नु न फोटो।
ए
अब यहाँ चाहिँ कस्तो हो भने अहिले चाहिँ मौसम एकदम राम्रो रहेछ कि यहाँ आउनलाई। हामी पहिला सुरुमा 2023 मा 7 को महिनामा, 7 अन्तिम 8 को महिनामा आएको थियो। अनि अहिले चाहिँ त्यो बेलामा चाहिँ पुरै गर्मीले स्यास्यार फ्याँ फ्याँ पुरै यो भिजेर पुरै पसिनाले लुछरुकै भिजेर खतम भएको थियो। अहिले चाहिँ एकदम राम्रो समय रहेछ यहाँ आउनलाई।
अब यो ट्याक्क उहाँ पारीबाट आउने हो केबुल कारमा, सर र अघि त्यो पारी त्यो बिल्डिङ, त्यो अर्को बिल्डिङबाट सर आएर यहाँबाट स्यारा यो एउटा डाँडा, एउटा डाँडामा यसो घुम्ने पार्कहरू बनाएर राखेको छ। यस्तो छ। एसी लाइट
यो त ढुङ्गा बनाएको पो के हो?
यो बनाएको कि आफै बनेको हो? बनाएको होइन होला।
बनाएको आर्टिफिसियल हो के? आर्टिफिसियल हो के? सब सिमेन्टले टालेर बनाएको के?
हो र
सिमेन्ट हो के सबै? यो आर्टिफिसियल बनाएको हो के? नभए यस्तो ढुङ्गा चाहिँ कहाँबाट बत्ती जोड्नु क्या?
बत्ती तर यो राति चाहिँ बबाल देखिन्छ होला के, होइन?
एसी कहाँबाट जोड्नु?
ल यस्तो हामी चाहिँ एनर्जी ड्रिङ्कको साथमा घुमघाम को यात्रामा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मान्छे अलिकता घुम्नु नि पर्छ, मुड फ्रेस गर्नु नि पर्छ। त्यो सिलसिलामा हामी चाहिँ समुद्रको चिसो चिसो हावा खाएर त्यो केबुल कारको चाहिँ आनन्द मजा लिएर फाइनल्ली हामी चाहिँ यो एउटा के भन्छ यो ब्रिज भनौँ न, पुलको यात्रामा ऊ त्यहाँ गएर हामी दूरबीन पनि हेर्नेछौँ। यहाँबाट हामीले अब जापान हेर्नेछौँ, जापान पनि देखिन्छ नि त दूरबिनबाट। त्यही भएर चिसो चिसो हावा आइरहेछ, न गर्मी न जाडो, मौसम निकै राम्रो छ। हुन त यो बोर्डको यात्रा, पानी जहाजको यात्रा नेपालको चितवन जिल्लाको नारायणी तीरमा पनि गरे हो। अब नेपालको अनुभव त छँदैछ,
ऱ्याफ्टिङ बिसाउने
कोरियाको अनुभव पनि लिँदैछ हामीले।
यहाँ भिडियो गर भाइ, ऱ्याफ्टिङ बिसाउनेमा
ऱ्याफ्टिङ बिसाउने
बारुली कम्बर हेर न कसरी हल्लाउने यस्तो होला होइन?
यसरी हो नि, यसरी हल्लिएको चाहिँ नदेखिने रहेछ।
एकछिन भनेको छ, एकछिन पर्खौँ न।
के छ खबर, कस्तो हुँदैछ? ट्याक्क हामीले चाहिँ, मेरो चाहिँ अनुभव छ यो चितवनको नारायणी तीरमा। तपाईँहरू चाहिँ नयाँ होला होइन? ल ठिक छ। हाम्रो पानी जहाज चाहिँ यो हो। यो कति यसो यगी यसो ए
ऱ्याफ्टिङ बिसाउने, ऱ्याफ्टिङ बिसाउने कम्बर हेर न कसरी हल्लाउने।
ल 이쪽으로?
छोरो खा।
이렇게 두명 여기 괜찮아요? 센터? 중간에
ए
이렇게 잡.
그 휴대폰 바다에 뻥 모른다.
예, 알았어요.
딱 잡고 1, 2, 3 해자면 배 도니까 꽉 잡아야 돼.
ए 알겠습니다.
ए के हो, डराउन पार्यो त बुढोले यार।
ए होइन लड्छ भने दह्रो समाउ भनेर,
साजिन थाहा? ए 시간 몇 시? 10분? 10 minute. ल
दह्रो समाउ केटा हो।
मोबाइल उठिदिने कि अझ
यस्तो यस्तो त दह्रो हल्लाइदिन्छ नि फेरि।
हातै गलिसक्यो।
एउटा हातले चाहिँ दह्रो समाउने,
अब उड्ने भइसक्यो यार यो।
एउटा हातले चाहिँ दह्रो समाउने।
मजा आयो, मजा आयो। ओ बुढो अलि राम्रो रे, ए राम्रो रे। यो त निकै मजा आउँछ साथीहरू। यसको अनुभव चाहिँ तपाईँहरूले नै एकचोटि गर्नुपर्ने हुन्छ है।
झर्ला तर मेरो मोबाइल चाहिँ झर्दैन है साथीहरू। ल के छ साथीहरू, ल यस्तो छ। अघि त अनि अलिक उता उता लान्थ्यो त यार। ए
डह्रो समाउ भन्छ, त्यसले घुमाउँछ हौ, यहाँ घुमाउँछ, डह्रो समाउ भने अब घुमाउँछ यसले।
ल मजाले के हो यस्तो, यही हो मजा।
यो चुवायो। मलाई मोबाइल झर्छ भने नझिकेको कि
मोबाइल त म एक झार्दिनँ, दुई झार्दिनँ, तिन झार्दिनँ, मान्छे झर्ला तर मोबाइल चाहिँ झर्नेवाला छैन
त्यता पनि देखाउँदैन, एक्लै मात्रै भिडियो
है। कस्तो छ साथीहरू?
कस्तो कस्तो
ल है ल है ल है। ल माथि माथि चाहिँ केबल कार छ।
माथि कराउने मन लाग्नु छोड्छ क्या कराउँदै मन लाग्छ थाके कराउँदा कराउँदा यो बिचबाट छिराउँछ
वेट, ल बिचबाट थियो। नुनिलो पानी आयो, नुनिलो। ल मजा आउँदो रहेछ है साथीहरू, जे होस्।
गरममा खिच्ने भयो त यार,
ल ओइ समात्यो जोनले, जोनले ठोक्यो ठोक्यो ठोक्यो। 1 2 खोइ त यति हो। राम्रोसँग समात है साथीहरू। आया
पारै नुनिलो पानी त
ओइ के गर्छ डाङ डाङ र ढुङ्गो। ओइ ओइ
अब हामीलाई सिधा लाने म
कता सिधा कता सिधा कता सिधा।
घरमा घर आउनु रिसाउनु घरमा
यस्तो पो हान्छु त म त। मजा त मजा आयो है।
मजा त मजा आयो।
आया हात यस्तो गल्यो त यार।
मोबाइल डर छ है, फुस्किन्छ फेरि।
मोबाइल त म छोड्दिनँ, मेरो साबेल समातेको हात हो, मोबाइल त म मरिगए छोड्दिनँ।
के कमाएको आज रे?
साबेल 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 समातेको हात हो। अनि अझै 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 अझै। कहाँ मोबाइल छोड्छ मैले साबेल समातेको हातले यार। धेरै बल पो छ त यहाँ त।
अब यहाँ एक राउन्ड आउनु लान्छ नि, लाने रहेछ।
कता
के हुँदैन, वाटरप्रुफ भयो नि त।
9 मिनट भयो अहिले यत्तिकै ल्यायो।
9 मिनट भयो
ठ्याक्कै यो त 10 मिनट पुर्याउँछ कि
9 मिनट त हामी पहिले त त्यहाँ आएपछि गर्ने होइन यार, भ्यायो।
हो।
दिएको त 10 मिनट पुर्याउने हो कि छिर्दैन के।
मोबाइल त पानी पानी बनाइदियो, छिर्न छिर्दैन। भिडियो चाहिँ कस्तो आएको छ?
म झर्छ कि भन्ने पिर भएर मात्र हो, मोबाइल झर्छ कि भनेर मात्रै हो, नत्र भने म भिडियो गर्छु कि।
सक्यो सक्यो, कति सक्यो हाम्रो?
3 मान
1 लाख।
20,000, तर हामीलाई डिस्काउन्ट दिएको छ 20,000 चारजनालाई।
या
एकजनाबाट घट्ने कति 3,000।
भन्दा त यही हो नि रमाइलो।
हो।
कहाँ थिएछ म त्यसमा त के मजा आउँदैन।
काम छैन।
हाम्रो चितवन जिल्लाको नारायणीको तीरको बोटभन्दा पानी जहाजभन्दा निकै नै मजा आउने एक्स्ट्रा एक्स्ट्रा मजा रहेछ। मजा चाहिँ मजाले गरियो है।